किन भन्दाखेरि अब टेक्निकली हेर्दा चाहिँ अब 2790 80 90लाई छोडेर 90लाई छोडेर निस्केछ आज।
आज इन्डिसिजन हुन्छ क्या।
इन्डिसिजन हेरौँ, सायद हुनसक्छ इन्डिसिजन चाहिँ। त्यो इन्डिसिजनलाई चाहिँ माथि चाहिँ क्लोज गरेर भ्यालिड गर्यो भने चाहिँ मार्केटमा पोजिटिभ हुन्छ, सिनारियो बन्छ।
आज ब्रोकरले किन्छन्, आज ब्रोकरले किन्ने हो, भोलि रिटेल अलिकति ठुलालाई दिने हो, पर्सि रिटेलरलाई दिने हो क्या लिमिट।
किन हुन सक्छ,
त्यही हो, हेर्दै जाऊँ न अब।
हुनसक्छ।
आइतबार रिटेलरले बल्ल पाउँछन्, त्यो पनि अलिक ठुल्ठुलाले। अनि सोमबारदेखि चाहिँ अलिक बलि अलिक सानो सानोलाई पनि हुँदै आउँछ। अनि त्यो दिनभन्दा अघिल्लो दिन चाहिँ बडो है बडो भनेर किन्दै आउँछन् सबैजना।
हो, त्यही हो कि अहिले यो बटममा चाहिँ किन्न डराइरहेछन् रिटेलरहरू, अनि यो ब्रोकरहरू अब स्मार्ट मनीहरूले किन्छन्, किनिसकेपछि अब
अनि ठ्याक्कै त्यो रिटेलरले किन्ने दिन चाहिँ यो आज किनेकोले सेल गर्ने दिन हुन्छ, आज र भोलि किनेकोले सेल गर्ने दिन हुन्छ। ठ्याक्कै बिहिबार पनि आउँछ, फेरि सेलिङ आएर अनि चाहिँ फेरि माथि जान्छ, अर्को अर्को फलाएर माथि जान्छ, नजान सक्दैन।
हुनसक्छ।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन है, इसे दबाओ, जल्दी दबाओ।
हेर्दै जाऊँ अब। यो टेक्निकल्ली होइन, मेरो मलाई गनाउनु चाहिँ यो यसो ग्रह गोचर 3-4 दिन पनि हेरेको थिएँ, अलिअलि मिलाएर भनेको।
किन तपाईँको बोली अनुसार चाहिँ मनगढन्त होइन, टेक्निकल पनि हेर्नुहुन्छ जस्तो लाग्यो।
हजुर होइन,
तपाईँको मनगढन्त होइन, तपाईँले हेरेरै भन्नु।
टेक्निकल हेर्दिनँ, टेक्निकल हेर्दिनँ सर, म आउँदैन त्यस्तो टेक्निकल हेर्नु।
टेक्निकल धेरै थोरै यस्तो के सर, टेक्निकल हेर्ने भन्दा पनि मैले एउटा कहीँ सुनेको थिएँ कि तपाईँले कुनै भनौँ न एबिसी कम्पनीको प्राइस होइन 1000 थियो भने 800मा झऱ्यो, अब 800देखि त माथि जान्छ भन्नु पनि टेक्निकल हो अरे कि। धेरै थोरै आफ्नो ठाउँको कुरा छ होइन, एडभान्स हुनु त छुट्टै कुरा छ, तर बेसिक चाहिँ मान्छेले जसले पनि जानेकै हुन्छ अरे के।
त्यो त हो, त्यो त अब अहिले त नलगाए त मार्केटमा कोही पनि आउँदै आउँदैन नि।
हुँदैन।
त्यो त्यत्तिकै आएर झन् झन् पैसा हुन्छ भने त यहाँ त सबै मार्केटमा लाग्ने त कोही पनि बस्दैन थियो होला त।
यस्तो यस्तो हो नि गुरु, अब यति सजिलै पैसा आउँछ भन्ने थाहा हुने त मान्छेले कामै गर्थेन कि पहिले गुरु।
एक्ज्याक्टली।
अनि त्यहाँदेखि यहाँ बढेको बढै बढेको बढै गर्ने नि पैसाको भ्यालु पनि हुन्थ्यो नि सबै। अब 3 करोडै नेपाली सेयर मार्केटमा आउँथे, सेयर मार्केटबाट कमाउँथे जान्थे, कसले काम गर्थ्यो? कसैले गर्थेन। त्यही भएर यहाँ चाहिँ पैसा कमाउन अरू काम गरे जत्तिकै दुःख हो कि सेयर मार्केटमा पनि पैसा कमाउन। अरूतिर चाहिँ परिश्रम गर्नु पर्यो, पसिना बगाउनु पर्यो, उ गर्नु पर्यो, त्यो फिजिकल्ली काम गर्दा यहाँ गर्दा चाहिँ अब टेक्निकली दिमाग लगाउनु पर्यो।
अब यहाँ एमकेजीले एक महिनासम्म नकिनी गएर केवल हेरेर बस्न सक्नुहुन्छ नि त एमकेजी, त्यो धैर्य त चाहिएन त।
एकदम एकदम।
एमकेजी काका चेष्टा कति गर्नुहुन्छ तपाईँले? बको ध्यान तपाईँमा एकदम पुरा छ।
यहाँ
यहाँ यस्तो रहेछ एमकेजी, कि त काका चेष्टाले, सुन्नु न, कि त काका चेष्टाले कमाउँछ, कि बको ध्यानले कमाउँछ, कि स्वान निन्द्राले कमाउँछ।
गुरुबाट गुरुबाट सिकेको मैले हो।
यहाँ अर्को अर्थ लगाइदिएँ होइन,
हो हो, त्यति गर्दा गर्दै त गाह्रो हुन्छ गुरु, अब के भन्ने होइन।
के हो त्यो? अल्पहारीले कमाउँछ कि होइन गृह त्यागीले कमाउँछ कि? अब म यसको अर्थ लगाइदिन्छु ल, फेरि अर्को अर्थ लगाइदिएँ यहाँ। काका चेष्टा भनेको ल अब चाहिँ किन्ने बेला आयो भन्ने कुराहरू हो होला।
होइन।
अब भित्रभित्र थाहा पाउने, अलिकति मजाले वाच गर्नेले हेर्छ कि कुनै स्टकमा तपाईँको बकुल ध्यान यो यहाँ आउँदा म किन्दै किन्दिनँ, मलाई अरू हेर्ने छैन, यो चिज यो चिज यो चिज यहाँ आएपछि किन्छु भनेर पर्खिराख्ने बकुलाले माछो नजिक आएपछि कप्पा खान्छ कि त्यसले कमायो कि सानो निद्रा होइन। अलिअलि बजारमा हल्ला पिट्न थाल्यो, अब चाहिँ मार्केट जान्छ है भने चाहिँ छसाङ छुसुङ गरेर चाहिँ कुकुर उठ्छ नि त, त्यस्तै अब चाहिँ किनिहाल्छु भनेर ब्रोकरको हल्ला कसको हल्ला होइन, अलि छिटो पाउनेले त्यसले पनि कमाउँछ फेरि होइन। अल्पहारी भनेको एकैचोटि झ्याप झ्याप किन्नेले कमाउँदैन, थोर थोरै किन्नेले पनि कमाउँछ फेरि। माथिल्लै रेन्जमा पनि थोर थोरै किन भने तल आउँदा फेरि किन्छ नि त। ओभरअल डब्लुसी ठिक ठिक भएर उसले पनि कमाइहाल्छ। अब यो टेक्निकल हो त प्रकाशजी, यसलाई अब मेरो फरक टेक्निकल छ नि।
त्यसलाई पनि टेक्निकलै भनिन्छ। अब सर त्यो कस्तो गुरु कस्तो हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ सर्ट टर्मको लागि चाहिँ हुँदैन होइन। अब चाहिँ यो बेरिस मार्केटमा चाहिँ तपाईँले भर्खर भन्नुभयो नि थोरै थोरै किन्नेले झन् बढी जित्छ। त्यसलाई चाहिँ
कुरो फरकै थियो। तपाईँ सर्ट टर्म के अरे थोथोरै किन भन्छ, म अल्पाहारी भन्छु, थोथोरै खाउँ है, धेरै नखाउँ है, अल्पाहारी थोथोरै खाने संस्कृतबाट।
त्यसरी अब जस्तै अब मानौँ न एबिसी कम्पनीको चाहिँ अब हजारको हजार प्राइस छ, अब 960मा झऱ्यो किन्ने, 900मा झऱ्यो किन्ने, त्यसरी गर्दा चाहिँ डब्लुएसएससी मेन्टेन हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ अलि 6 महिनादेखि 1 वर्षसम्म चाहिँ होल्ड गर्ने गरी चाहिँ त्यसरी किन्ने भने त्यसले चाहिँ जित्छ है। किन भन्दाखेरि आफ्नो एउटा योजना बनाएर अब मैले यतिदेखि यति।
एउटा यस्तो हुन्छ, कसैको स्ट्राटेजी उनी तरिकै हुन्छ क्या, अल्पाहारी थोथोरै किन्छु थोथोरै किन्छु थोथोरै किन्छु, उसले किन्दै नै जान्छ, ओभरअल कमाइसक्छ क्या उसले।
त्यो त
त्यो चाहिँ अल्पाहारीले कमाउने, त्यसको सेयर मार्केटलाई ज्योतिष शास्त्रले दिए अनुसारको अल्पाहारी थोरै खाने होइन।
त्यो अल्पाहारी।
तपाईँहरू इङ्ग्लिसमा के भन्नुहुन्छ? अनि एउटा स्वान निद्रा भनेको अलिअलि हल्ला भयो भने किन्ने फेरि निक्लिहाल्ने होइन। स्वान निद्रा अलिअलि झाङझुङ अलिअलि हल्ला भयो झसाङ उठ्छ नि त, नभए अरू बेला त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तै अहिले साउन महिना मार्केट बढाउनलाई आए, अब बेचेर गए, अब दसैँको लागि सामान किन्न, ती स्वान निद्रा भए।
यो संस्कृतमा कति टाइपका ऊ हुन्छन्, बायर या ऊहरू हुन्छन्?
धेरै छन्। यो मैले खोजेर रिसर्च गरेर त्यत्तिकै कहाँ बोलेको छु म पनि। यो त ती स्वान निद्रा गइसक्यो, अब देखेँ अलिअलि हल्ला भयो, अब मार्केट बढ्छ यतिखेर कमाइहाल्ने भने टन्न पैसा हाले निकाले, चाइना पुगिसके दसैँको लागि सामान किन्न। मार्केट नबढेको त्यसले पनि हो फेरि।
पुगे। होइन, 3000को उमा चाहिँ तपाईँले भन्नुभयो नि 2600मा इन्ट्री गरेर 3000मा निस्केका त धेरै छन्, धेरै निस्किने, निस्केरै त मार्केट घट्यो।
मैले 2600देखि त नि अब मार्केटबाट कमाउने बेला आएको छ भनेर इन्टरभ्यू दिएको नि। त्यतिखेर मान्छे मसँग जोडिएका छैनन्, अहिले आएर नाना थरी बोल्नु भने त मूर्खता हो नि।
एकदम।
त्यही भएर मलाई किन म बोलिरहेको छु भन्दाखेरि मलाई त्यहाँ कसैले नराम्रो भन्ने ठाउँ छैन। मैले अहिलेदेखि आएर बोलेको होइन कि मार्केट भुइँमा हुँदा मौद्रिक नीति नआउँदै त्योभन्दा अगाडिदेखि नै होइन मैले बोलिदिएको थिएँ। र जसले जसले सही ठाउँमा कमाउनु भयो नि त्यसले लगभग लगभग 60-70% पनि खाइसक्नु भयो कि त्यो बेलाबाट।
हो नि गुरु, गुरुले चाहिँ नि तपाईँको।
हो, गुरुले भने 2600तिर इन्ट्री गरेर चाहिँ 2900 3000को रेन्जमा, 3000मा पनि त हेर्नु न गुरु, त्यहाँ कसो 3 दिन 4 दिन त उसले चाहिँ बेच्ने मौका त दिइरहेको थियो त, 3000को रेन्जमा त 3 दिन बस्यो नि त, अडियो नि मार्केट।
एउटा कम्पनी हेरेँ क्या मैले होइन, त्यो कम्पनी 15 दिन अगाडि 400मा रहेछ, कति 350मा रहेछ। 15 दिनपछि लगभग लगभग 450 समथिङ आइसकेको छ क्या, लगभग डबलको रेन्जमा।
हजुर गुरु हजुर,
त्यो बेलामा सही चिज छानेर किन्नेले त कमायो नि त,
कमायो मजाले। यस्तो के गुरु, सही चिज छानेर किन्नेले त अझै पनि गुमाएको छैनन् के,
छैन त्यो त हो। तैपनि अनि मान्छेले अहिले मान्छेलाई के भए पनि भयो भने हामीसँग नकारात्मक भएर आउने मान्छे कस्ता पनि भयो भन्दा बुल पूजा लगाइयो अस्ति नन्दी पूजा, त्यो पूजाले गर्दाखेरि मान्छे यहाँ अझै मलाई त चिन्नु नै भएको छैन।
किन भन्दाखेरि
अहिले मैले फेस त्यो बुल पूजापछि लगातार मलाई त्यो त्यसमा पनि कतिपय मेरो अनुहार गएन नि त। नभए यहाँ अहिले जति हुन्छ नि, अब भोलि लाइभ म इन्टरभ्यू दिएर आउँछु, हेर्नुहोस् एमकेजी त्यो 300को हुन्छ भने यहाँ 300जना 130 हुनुहुन्छ भने ठ्याक्कै डबल आइसक्नुहुन्छ कि।
तर यस्तो गुरुलाई नेगेटिभ भन्नुपर्ने ठाउँ चाहिँ मैले देख्दिनँ है।
हो गुरु।
किन भन्दाखेरि गुरुले गर्ने कुरा एउटा हो, आफूले स्टडी गर्ने एउटा हो होइन। गुरुले आफ्नो ठाउँबाट जे गर्नु हो त्यो आफ्नो ठाउँबाट सही छ, आफूले चाहिँ किन्नु पऱ्यो नि त। अब हल लगाएको पछि लाउने, यो लाउने, त्यो लाउने, अब उहाँले 3200 कटोस् भनेर चाहिँ अब पूजा लगाउनु भयो, यसको मतलब चाहिँ ल उहाँले पूजा नलाएर नकटेको अब लाउने बित्तिकै कट्ने भन्ने त होइन नि। तर उहाँको इन्टेन्सन कस्तो भन्छ थोरै करेक्सन हुँदै जाँदै, करेक्सन हुँदै बढ्दै थोरै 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 गर्दै त्यो 1-2 महिना 3 महिना 4 महिनाको रेन्जमा चाहिँ क्रस हुने हो नि त। आजको भोलि टक्कै हुने, अब हुने त किन दुःख हुन्थ्यो हजुर?
पनि गुरुलाई नराम्रो भन्नु, गुरुलाई गलत भन्नु भने त आफू गलत हो अनि आफूलाई गलत भने जस्तो लाग्छ है मलाई चाहिँ।
हजुरको त खै। हो, एकदम एकदम आफ्नो दिमाग केही युज नगरिकन फोमोको भरमा चाहिँ डिसिजन लिनेहरूले चाहिँ गाली गर्ने, नत्र भने चाहिँ ओभरअल बुझ्ने मान्छेले त केही भन्दैन, राम्रै पोजिटिभै लिन्छ, किन भन्दाखेरि पोजिटिभ भाइब हो नि त।
अनि गुरु के छ त आज केही हाम्रो स्पेसल साइट छ अस्ति नैको जस्तो 12:46 थियो नि अस्ति एक दिन, त्यस्तो आज केही छ कि छैन?
अब यहाँ कति बज्यो? 1:28 होइन,
1:28 भयो अहिले।
1:28 पक्नुहोस् ल, 01 45 44 46 नै छ कि अघि मैले हेरेको छु। अघि मैले हेरेर चिना बनाएर एक हिजो 12 थियो भने आज 1 छ।
अस्ति 12 थियो भने 1.28 होइन।
म त फेरि अब गुरुको साइत र मेरो रिसर्च दुइटालाई जुदाउँछु नि त गुरु।
त्यो जुदाउँदा त मलाई नि तपाईँले, म यता साइट हेर्छु, तपाईँ स्टक हेर्नुहुन्छ, सँगसँगै किन्छौँ, कति मजा आउँछ त नि। त्यही भएर त मैले लाइभ बसेँ नि। ठिक छ त अहिले।
मार्केट घट्या होला, मार्केट के भयो होला, तर साइत गरेर जुत्ताको स्टकले त्यस्तो असर त देखाएको छैन नि त गुरु, होइन?
त्यही छ, एक दिन घट्यो आइहाल्यो हाम्रो खातामा आउँदा।
त्यो पनि प्लस पोइन्ट हो नि त एक हिसाबले।
ठिकै छ, आजलाई त आज वाच नै गर्न दिनु एमकेजी होइन। अब भोलिको लागि डिसिजन गर्छ क्या आजको मार्केटले, सेन्टिमेन्ट बनाउँछ।
हजुर।
हुन त एक दिन अगाडि बेच्न पाइन्छ, त्यो अलग कुरा भयो फेरि आज किन्दा होइन। त उस्तै नै होला है भोलि किनेर।
एमके सर यो तिते करेला एकचोटि लिनु न, के भन्दैछन्?
अब आजको चाहिँ यो ग्रिन क्यान्डल गरेर भोलि चाहिँ त्यो आजको क्यान्डललाई भ्यालिड गर्यो भने चाहिँ इन्ट्री गर्ने मजाको टाइम हो, मोमेन्टम क्याच गर्नेलाई है। लङ टर्मको लागि, लङ टर्म भन्दा पनि 6 महिनादेखि 1 वर्ष होल्ड गर्नेलाई त अझै इन्ट्री गर्ने टाइम मजाको राम्रो हो। तर होइन एक डेढ महिनाको लागि होल्ड गर्छु अनि सट्टा निस्किन्छु भन्नेको लागि चाहिँ आजको क्यान्डल कस्तो बन्छ त्यो क्यान्डललाई चाहिँ भोलि भ्यालिड गर्यो भने चाहिँ इन्ट्री गर्ने चाहिँ राम्रो समय बन्छ।
ज्योतिष गुरुलाई त सोध्न परिहाल्यो नि, साहित्य हेर्नु पऱ्यो नि त। हामीले क्यान्डल वाइजमा मात्रै गएर पनि अलिकति अप्ठ्यारो होला है साथीहरू।
होइन, त्यो जस्ट अध्ययनको लागि मात्रै हो। म आफ्नै लागि, आफै त अध्ययनको लागि मात्रै त यो चलाउँछु भनेदेखि यसको भेरिफिकेसन त सबै कुरा किने नकिने त टेक्निकलले नै भन्छ नि। मन डह्रो बनाउने चाहिँ डह्रो बनाउने चाहिँ ग्रह दशा हो कि।
अनि गुरुले अस्ति बुध कता कता छन् भन्दै हुनुहुन्थ्यो, त्यसलाई थोरै स्पष्ट पारिदिनु न।
बुध भइसक्यो त, राम्रो छ। आज हिजोसम्म बुध बक्री थियो, आजदेखि बुध उदय हुँदैछ। बुध फेरि हरियो कारक ग्रह पनि हो।
हजुर
आज हरियाली छाइरहेको छ त, मैले आज पनि ल्याइदिएको छु यो कुरा त। अब ब्याङ्कको राम्रो राम्रो कम्पनीहरू किन्नुपर्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ एउटा दुइटा किने पनि।
हजुर।
ब्याङ्कमा पनि अलिअलि केही सकारात्मक प्रभाव यो महिनामा केही आउँछ कि भन्ने बढी सम्भावना छ है।
ब्याङ्कमा हो यो। अब यो साउन महिना त लगभग लगभग अब अन्तिम भयो के अरे।
यो महिना सकिहाल्यो, अर्को महिना।
अब भदौको महिनाभित्र चाहिँ प्राय भदौको महिनाभित्र नै लगभग अझ अब 10-15 दिनभित्रमा चाहिँ राम्रै पोजिटिभ न्युज के अरे रिपोर्टहरू आएर चाहिँ अनि धेरै कम्पनीहरूले बोनस घोषणा गर्न सक्छन्। त्यो बेलामा चाहिँ मार्केटले राम्रै हुन्छ। अब मार्केटलाई ड्राइभ गर्ने भनेको, मार्केटलाई लिड गर्ने सेक्टर भनेको अब ब्याङ्किङ हो। हाई क्याप नचलिकन मार्केट बढ्छ भन्नु सोच्नु भनेको मूर्खता हो होइन। मार्केटलाई लिड गर्ने भनेको चाहिँ हाई क्याप नै हो। ब्याङ्कहरू नबिलहरू चल्नु पर्यो, यिनीहरू चल्ने भने त अटोमेटिकली पोजिटिभै हुन्छ बजार। अनि गुरु कता देखियो? गुरुको घर कता?
म गोठाटार हो, काठमाडौँ हजुर।
ए ए।
मार्केटले
यो गुरु नमस्कार है, नमस्कार गुरु। यसो आरामै हुनुहुन्छ गुरु?
आरामै सन्चै हजुर। गर्नु हो।
के छ सर आजको बजारले के भन्दैछ हौ? 7 नम्बरले त राम्रै दिएको थियो अघि त।
सातैमा अहिले बजार 7 माथि गएको छ क्या हो।
7 नम्बरमै छ।
7 नम्बर राम्रो छ आजको लागि होइन। ठिक छ, आज बुध पनि राम्रै छ कि, हिजो बक्री थियो बुध हिजोसम्म, आज बुध सकारात्मक भएको छ।
हजुर हजुर।
उदय त भएकै हो तर बक्री भइरहेको थियो, आजदेखि बुध राम्रै पनि छ, ग्रह दशा पनि ठिक छ, मार्केट पनि जे होस् राम्रै देखिएको छ। अब अहिले एउटा इन्डिसिजन क्यान्डल बन्छ होला आज पक्कै पनि।
आज इन्डिसिजन क्यान्डल बन्छ कि जस्तो छ है। कसो हो हाम्रो एमके सर झर्नु भएछ कि? एमके सर मर्निङ।
अब माथि लाँदाखेरि सेलिङ छ भन्नुहुन्छ ब्रोकरहरू होइन क्रिसजी?
मर्निङ, म यहीँ छु।
माथि के छ आज माथि लैजाउँ न भने माथि सेलिङ छ गुरु भन्नुहुन्छ ब्रोकरहरू।
हजुर सर। हजुर
अनि तल हाम्रो दुई चारजना प्लेयरहरूले फेरि के अरे बाई राखेर माथि सेल पनि हान्दै हुनुहुन्छ। अब आज के
त्यही त, यहाँ खेलाडी प्लेयरले त गुरु यहाँ देखिरहेको छु, खेलाडीले यताबाट तलबाट पम्प गरिरहेका छन्, माथिबाट फेरि डम्प हानिरहेको।
10 रुपियाँ खायो भने यस्तो छ, यता बेच्न पायो भने लिमिट त थपिहाल्छ नि ब्रोकरले, बेच्ने बित्तिकै टेन्सन भएन नि त।
हजुर हजुर,
किन्नलाई पो समस्या भयो त, बेच्नलाई त टेन्सनै छैन यहाँ त नेपालको मार्केटमा।
बेच्नलाई त टेन्सनै छैन, तर किन्नलाई समस्या भयो।
वान वे मार्केट त होइन, वान वे मार्केट हो, बेच्नलाई समस्या छैन, किन्नलाई समस्या भयो कि। बेचे किन्न पाइहालिन्छ, किने बेच्न पाइँदै पाइँदैन।
हजुर हजुर,
कि चाहिँ बेच्न पनि बेचेपछि पनि किनिदिउँ भन्दा यता
यो एससिपिडिबिएलमा आज खेल खेल चल्दैछ कि सर? एससिपिडिबिएलमा आज किन खेल यस्तो चल्दैछ एमके सर?
होइन होइन, के अरे क्रिसजी अलि नबोलौँ होला,
हजुर
खेल तपाईँको सबै स्क्रिप्टमा चलेको नि सर, एउटामा मात्रै चलेको त सबैमा खेल
नबोल्ने हो?
स्क्रिप्ट नबोलौँ होला।
किनबेच भनेको खेल हो नि।
ए हो, ठिक,
यहाँ हो गर्नुपर्छ है, बरु हेरौँ नबोलौँ, यो कोड भाषामा मात्रै बोलौँ है। र साथीहरू हामीले भनेको कुराहरू चाहिँ हेरेर कसै पनि कुनै पनि बाइङ सेलिङ नगरिदिनु होला, हामी कुनै पनि प्रोत्साहन गर्दैनौँ होइन, र हामी गर्न लायक पनि छैनौँ।
ओके ओके।
हामी ज्योतिषले के प्रोत्साहन गर्ने र होइन, त्यसो हुनाले आफ्नै अध्ययन गरौँ र किनबेच गरौँ। एउटा मेसेज त मैले पनि एमकेजीलाई पठाएकै हो, हेर्नुभयो भएन अघि नै।
मैले हेरेँ गुरु, आज हामीले यो हलचलमा हामी हलचल हेर्ने मात्र हो कि तपाईँ हामी जस्तो मान्छे।
आज हलचल हेर्ने मात्रै हो गुरु, एमके सर आज हलचल हेर्ने मात्रै, वेट एन्ड वाच।
क्रिसजीले भने तपाईँले अहिले याद गर्नुभएछ, मैले अघि के हलचल भनेर हालिसकेको हो।
ए गुरुको भिडियो हेर्नु छ बाँकी।
मेरो भिडियो कसले हेर्दैछ र? यसलाई पनि बुधले हेर्छ नि फेरि यो चिजलाई। एमकेजी अहिले हलचललाई यो बुधले हेर्छ नि फेरि, बुध ग्रहले ट्याक्कै यसलाई एकदम बुध ग्रह कारक त्यसको साथ सपोर्ट दिन्छ पनि फेरि यसलाई ग्रहले पनि।
हजुर गुरु, हेर्छ गुरु।
यो हलचल हुने मनस्थिति पनि ग्रहले ल्याउने हो नि फेरि। हेर्नु त,
हो गुरु,
बुध खराब भएकाले फालिसके, बुध उत्तम भएकाले हालिसके, त्यो त ग्रह कसो कसो त्यसले गर्ने हो फेरि।
हो नि गुरु,
किनभने मैले त मेरै भाषा बोल्नु पऱ्यो नि त एमकेजी, नभए फेरि म रहँदिनँ
हो नि, एक्ज्याक्टली गुरु।
होइन। हजुरहरूले मार्केटको भाषा बोलिदिनुहोस्, के कायदा।
हुन्छ गुरु, हुन्छ, भइहाल्छ नि गुरु।
आज दुईवटा फाइनेन्स त आयो त हौ लाइनमा। ल्यापटपलाई टेढो पारेर हेऱ्यो भने धेरै हरियो देखिँदो रहेछ, सिधा पार्दा चाहिँ अलिअलि हरियो देखिने त्यो गेनरमा है।
गुरुले हँसाउनु
दुइटामा
यसो टेढो पारेर हेर्नुपर्छ कि एकदम गाढा हरियो देखिँदो रहेछ कि।
मेरो फाइनेन्स परेछ कि नै गुरु? दुइटा मध्ये
के
परेको छ एमके सर,
मेरो फाइनेन्स परेछ कि नै दुइटामा?
तपाईँको त पऱ्यो नि, तपाईँको फाइनेन्स त।
परेको छ।
परेछ गुरु। हस् हस् कृष्णजी हस्।
तपाईँले बेचेर कहिले किन्नुभयो फेरि बुढा? मलाई नभनी किने हो?
मैले किनेको छैन गुरु, मैले किनेको छैन,
ए बेचेर यहाँ किन्नभन्दा अगाडि मलाई भन्नु है फेरि, सायद पनि हेर्छु म।
मैले किनेको छैन गुरु। हुन्छ गुरु।
जेठो दाई फाइनेन्सको भनेपछि नबुझ्ने खासै मार्केटमा लागेकोले नबुझ्ने कोही हुनुहुन्न होला। माइलो दाई चाहिँ कुन हो?
फाइनेन्सको केबाट आउँछ मेमकेजी तपाईँको विचारमा?
जी बढाउँछ गुरु।
ए दुइटै आएका छन् होइन?
जीबाट आउँछ।
जी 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 जी।
छैन, आएको छैन।
जी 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 जी, जेठो दाई माइलो दाई सबै बुझिहाल्नुहुन्छ नि गुरु।
ए अनि हो त्यो ए बुझ्नु हुँदो रहेछ त कि। अनि
माइलो दाइले पनि जस सामान्य एउटा के गर्न खोजेको हो कि।
सामान्य
एकुमुलेसन त्यो माइलो दाई पनि एकदम धेरै एकुमुलेट भएको छ नि चार्ट हेर्दा।
यो हाइड्रोको जेठो दाईको अक्षर के हो तपाईँलाई थाहा छ?
थाहा छैन गुरु मलाई।
हाइड्रो अलिक ठुलो भएर होला है, कोही कतिखेर कोही हुन्छ, कोही कतिखेर हुन्छ है।
हाइड्रोको यो आदित्यजीलाई थाहा होला।
90+ स्क्रिप्टहरू छ गुरु, 90+ स्क्रिप्टहरू छ हाइड्रोमा।
त्यही त गाह्रो छ त्यो। 2 बजेपछि कस्तो होला मार्केट भन्नुभएको छ। 2 बजेपछि ल 2 बजेको हेरौँ न त ल एकचोटि। 2 बजेर 00 मिनटमा हेरौँ ल। पिएम ल 82 साल 4 महिना कति गते आज? 28 होइन? 2 बजे भनेपछि ठिक छ हजुर, 2 बजे ठिक छ। आज 1:45 46 पछि बुध एक्टिभ हो। अब एक कति भयो? 40 भयो। 1:46 पछि अलिक बुध एक्टिभ के गर्छ हेरौँ। पञ्चमीमा अलिकति फेरि राहु पनि एक्टिभ हुन्छ कि पञ्चमी तिथि आज। नागपञ्चमीमा कस्तो रियाक्सन दिएको थियो मार्केटले?
घटेको थियो होला हौ गुरु, नागपञ्चमी दसौँ दिन हो नि त अरे क्या। एमके सर, त मैले पठाएको स्क्रिप्टहरूको टेक्निकल हेरिदिनु एकचोटि के छ हजुरको विचारमा? गुरुलाई पनि पठाएको छु मैले पठाउन।
आफै टेक्निकल हेर्नुहुन्छ के?
दुईटा स्क्रिप्टहरू त राम्रो छ, डिमान्ड एरियामा छ।
त्यो लास्टको चाहिँ अलिकति रिक्सी भयो होइन त?
लास्टको त अब जिग्रावालाले मात्रै गर्ने हो।
हो, कि त घर कि त रुम होइन त?
दुईटा चाहिँ एकदम डिमान्ड एरियामा हो।
हो,
डिमान्ड एरियामा चाहिँ छ दुईटा चाहिँ होइन। मुभ पनि लिन खोजेको छ तर अब कन्फर्मेसन भइसकेको छैन।
मार्केटले पनि साथ दिनु पर्दैन त। बिस्तारै हाम्रो एमके सर लिनुहुन्छ नि क्लास साथी हो, एमके सरले पनि लिने कुरा छ क्लासको।
एमके सरलाई नन्दी गुरुको क्लास मेकर बनाउनु पर्छ।
हो नि गुरु हो।
एमकेजी के भन्नुहुन्छ?
हजुर गुरु, के के कुरा भयो यहाँ, म त अचम्म परेँ त।
तपाईँलाई यहाँ एउटा टेक्निकल क्लासको अब एक सेसन आधी घन्टा चलाइदिनु त टिकटकबाटै पनि सामान्य के
हजुर गुरु।
एमके सरले चलाउनु पर्यो कि?
सकिन्छ? अलिकति एडभान्स चाहिँ हामीले पेडमा चलाउने, अलिकति 10, 15, 20 मिनट भए पनि दुई चारवटा कुरा चाहिँ यतिकै सिकाउँदै जाने त। आखिरी हामी राधेश्याम
हजुर हजुर गुरु,
के भन्नुहुन्छ तपाईँ? अनि अलिकति होइन 7-8 दिनसम्म यसो नर्मल सिकाइदिने, अनि त्यसपछि बरु सल्लाह गरेर एकदम न्यूनतम बजारमा काहीँ नै नभएको कुराहरू गर्नु पनि सकिएला नि त।
त्यतिसम्म विज्ञ पनि छु जस्तो लाग्दैन गुरु मलाई आफूलाई।
होइन त्यत्रो होइन, त्यही सामान्य एउटा विज्ञताको यो संसार जति नै पढे पूर्ण विज्ञता
गुरुले फिजिकल क्लास लिनुभयो कि अनलाइन क्लास लिनुभयो गुरुले?
म लिइरहेको छु, लिनु त अहिले पनि लिइरहेको छु म टाइम टाइममा मेरो बिहानीसम्म।
अनलाइन क्लास हो कि फिजिकल क्लास हो गुरु?
अनलाइन हो मेरो, भर्खर हो। म अब नसिकिन भनेर चाहिँ यहाँ मार्केटमा ठुल्ठुला सरहरू हुनुहुन्छ, बोल्न पनि डर लाग्छ, अलिकति त सिक्नै पर्ने भयो, ज्योतिष गुरुले पनि गाह्रो पर्ने हो खालि।
कहाँ कोसँग मार्फत?
कोसँग मार्फत सिक्दै हुनुहुन्छ, आदित्य सर कि एमके सर?
मेरो अहिले नभनौँ होला, अब पर्सिदेखि 7 दिनको एउटा क्लास छ फेरि आइतबारदेखि हाम्रो चौधरी सरसँग नेप्से ट्रेडिङको कुरा भएको छ, त्यहाँ पनि सिक्छु।
यस दाइसँग हो,
ए
हजुर, चौधरी दाईसँग।
सन्दीप दाई, सन्दीप चौधरी। ए त्यो त हाम्रै दाई हो नि गुरु।
मलाई पनि लानु पऱ्यो कि गुरु सँगै।
कहाँ हो तपाईँ?
फिजिकल हो कि अनलाइन हो?
फिजिकल हो, फिजिकल त्यो त
फिजिकल भए त अलि टाढा पऱ्यो, अब अनलाइन भए पर मलाई पनि लैजानुहोस् त।
मलाई चाहिँ अब त्यस्तो उ छैन कति।
क्रिस सर अब एमके सरले बिस्तारै
एमके सरसँग सिकौँ भनेको, एमके सरले नम्बर गर्नु न भनेको, वाट्सएप नम्बर दिनु भनेको, खै
लिनुहुन्छ होला।
अब एमके सरलाई पहिला यसो 7 दिनसम्म के अरे एकदमै सरल टेक्निकल यत्तिकै फ्री सिकाउने, त्यसपछि अनि हामी पेड गर्नुपर्छ।
दिनु भएन।
एमकेजी के भन्नुहुन्छ लु भन्नुहोस्? टेक्निकल एकछिन सिकाउने बनाउनुपर्छ यहाँ फ्री अफ कस्ट। एमकेजी,
एमके सर अहिले रिसर्चमा हुन्छ होला गुरु, बिस्तारै खोल्नुहुन्छ कुरो बिस्तारै।
एमकेजी लु भन्नु त, 7 दिनसम्म हामीले बेसिक यहीँ टिकटकमा हामी गरौँ, जो जो जोडिनुहुन्छ एउटा पहिलो कदम चाहिँ अस्ति मैले पूजा लाए जस्तै गर्नुपर्छ क्या,
एकदम
हजुर हजुर, हुन्छ हुन्छ गुरु। अब
सकारात्मक र फ्री अफ कस्ट, कसैलाई आधार नमाइकन बरु के लाग्छ कति गर्नुपर्छ म जिम्मेवारी लिन्छु त्यसको चाहिँ। ल कति के तिर्नुपर्छ कि होइन, हजुरलाई के गर्नुपर्छ हामीलाई, ल अब गरौँ। सरहरू त धेरैजना हुनुहुन्छ, ठुल्ठुलो सरहरू आउँछ, 10-15 मिनट 20 मिनट आधी घन्टा भए पनि आधी घन्टाको सेसन राखौँ न त, बेसिक के अरे टेक्निकल सिकाउने तरिकाले एमकेजी।
हुन्छ हुन्छ गुरु, अब आफूले जानेको बुझेको मैले चाहिँ नि रिसर्च मैले
ल अब जो जो जोडिन चाहनुहुन्छ बेसिक टेक्निकल सिक्नलाई टिकटकमा कहिलेदेखि सर, भरेदेखि गरौँ कि भोलिदेखि?
होइन गुरु, एकचोटि त्यो मैले नि मैले हेर्नु पऱ्यो नि त, सबै कुरा अध्ययन गर्नु पऱ्यो।
ल हेर्नु हजुर, हेर्नु ल एकचोटि हजुर हेर्नु।
मैले तपाईँको अब गरेको त्यो रिसर्च।
होइन आज के गर्नु पर्दैन, आज तपाईँले 10वटा कुरा पहिलो दिन मार्केटमा छिर्न चाहनेले के के सिक्ने भन्ने कुरालाई पोइन्ट आउट गर्नु होइन।
हजुर हजुर गुरु, हजुर।
बजार के हो, सेयर मार्केट के हो, त्यसको थ्योरीहरू त हो नि आज दिने त, त्यसलाई पोइन्ट आउट गर्नु।
हो होइन, यस्तो मेरो चाहिँ नि तपाईँको 7, 8, 9 वर्ष अगाडिको होइन गुरु, एआईलाई सोधेर त कहाँ भयो।
सुन्नु न, म तपाईँलाई भनिदिन्छु, एआईलाई सोध्नु।
मेरो 9 वर्ष अगाडिको मैले 6-7 महिना लगाएर जुन रिसर्च गरेको थिएँ नि मार्केटमा, त्यो मेरो डायरी छ, त्यो डायरी टकटकाउनु पर्छ पहिला।
हजुर
त्यस पछाडि त्यहाँबाट धेरै कुरा निस्किन्छ कि गुरु मैले नि।
अनि यस्तो पनि हुन्छ, जस्तै एकदमै बेसिक तरिकाले 10वटा कुरा के के भन्न सकिन्छ भने चाहिँ एआईले पनि दिन्छ त्यो कुरा चाहिँ। अनि त्यो भएपछि पनि एउटा पोइन्ट तपाईँहरू पढेको मान्छेलाई फेरि त्यो कुराहरू फिल्टराइज गर्नु पनि सजिलो हुन्छ होइन, अनि त्यसलाई गर्दा हुन्छ।
हजुर गुरु, ए हुन्छ, भइहाल्छ नि गुरु।
हुन्छ हुन्छ गरौँ न।
राम्रो गर्नु।
मान्छे त सकारात्मक नकारात्मक दुइटै मान्छे हुन्छन् होइन, अब सबै खालका मान्छे जोडिनुहुन्छ, एउटा भनौँ न गरौँ, केही फरक पर्दैन। यहाँ धेरैजना मसँग आइपिओ भर्दै गरेका पनि आउनुहुन्छ, प्रायः जसो बढी नै, किनभने मसँग ज्योतिष शास्त्रलाई विश्वास मानेर पनि आउनुहुन्छ। के रहेछ त हामी सेयर मार्केटमा लगानी गर्न हुन्छ हुँदैन हामीले चाहिँ भने लगभग लगभग यहाँ 60 जना चाहिँ त्यस्ता मान्छे हुनुहुन्छ। को को हुनुहुन्छ उहाँहरूले जो जो यहाँ फ्री अफ कस्टमा 7 दिनको कोर्स, एउटा बेसिक कोर्स जस्तो सिक्न चाहने को को हुनुहुन्छ लु भन्नुहोस्, मी लेख्नुहोस् त ल, म पनि छु भन्नु ल, अनि थाहा हुन्छ अनि गर्ने नगर्ने। हामीले टिकटकबाट पनि एउटा सकारात्मक प्रभाव दिन सक्छौँ। ल लेख्नु त, को को हुनुहुन्छ मी लेख्नु त, थाहा भइहाल्छ होइन। जो जो नयाँ हुनुहुन्छ अलिकति केही कुरा सिक्न चाहनुहुन्छ मी लेख्नु ल, मी लेख्नुहोस् होइन, हामी उ गर्छौँ। आदित्यजी नलेख्नु न यार तपाईँ फेरि यार, सही सत्य मान्छे चिन्नु पर्यो नि त आदित्यजी, तपाईँ अब प्रो भएर कहाँ त्यसो हुन्छ त होइन। मी लेख्नुहोस्, हामी यहाँ टिकटकमा यहीँ लाइभ बसेर हामी दिन्छौँ ल, किनकि सबैजनालाई सहज हुन्छ, सबैजनाले सिक्न सक्नुहुन्छ। ल धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ र जोडिनु पनि हुन्छ फरक तरिकाले। ल एउटा भिडियो पनि ल्याइदिन्छु नत्र एमकेजी म भोलिदेखि भनेर
होइन गुरु, एकचोटि हामी उ गरौँ त्यसमा डिटेलमा के अरे मैले नि।
तपाईँहरू म सल्लाह गरौँ अनि म भिडियो ल्याइदिन्छु।
हजुर
तपाईँहरू जो जो बेसिक सिक्न चाहनुहुन्छ हामी टिकटक लाइभमै बसेर कतिपय कुराहरू भन्छौँ, यो 7 दिनसम्म रहनेछौँ। तपाईँहरू जो जो जोडिन चाहनुहुन्छ तपाईँहरू आउनुहोस् भनेर टिकटक लाइभबाटै हामी तपाईँको यता गरौँला। यो ठुलोमा एमकेजीको ल्यापटप निकालौँला, हजुरले सम्झाए बुझाइहाल्नुहुन्छ।